हिलो गाडमा गाडिएको छ, तपाईँ बडो दुःखमा हुनुहुन्छ वर्षौँदेखि, तर त्यो जब तपाईँ हिलोमा हुनुहुन्छ बाटो क्रस गर्न सक्नु भएन, भूकम्प, पहिरो, बाढी के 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 होला, त्यो अप्ठ्यारोमा तपाईँ हुनुहुन्छ, तपाईँ भोकै पनि हुनुहुन्छ। यस्तो माथि फर्किँदा मौरीको चाका रहेछ माथि, हुन सक्दैन होइन, मौरीको चाकाबाट तर मह झरिरहेको छ, त्यहाँबाट भोक लागेको छ, आँ गर्नु भएको छ, मुखमा मह परेको छ, तर तपाईँ दलदलमा गाडिरहनु भएको छ। तपाईँ त्यो जिन्दगीलाई दलदलमा गाडिएको जिन्दगी झोर जिन्दगी भन्नुहुन्छ कि मुखमा मह परेको जिन्दगी क्या मिठो जिन्दगी भन्नुहुन्छ? त्यो मह पनि छ तपाईँसँग दलदलमा गाडिएको कुरा अनुभव पनि छ। तपाईँ त्यो गाडिएको जिन्दगीलाई हेर्नुभयो भने क्या दलदलमा फसेँ, जिन्दगी डुब्यो, खत्तम भयो, म सिद्धि, आँसु मात्रै बाँकी रहन्छ। दलदलमा परियो त परियो, के गर्ने, मह पनि खाइएको छ, ठिकै छ भन्नु पनि खुसी पनि छ। त्यस कारणले खुसीलाई हेर्ने कि दुःखलाई हेर्ने, हामीलाई हेर्ने आफ्नो दृष्टिकोणमा फरक पर्छ। मलाई आशा छ भविष्यका डाक्टरहरूसँग बसेर यो छलफल गरेपछि तपाईँ त आँखा फेर्नुहुन्छ, मुटु फेर्नुहुन्छ, हामी त्यही ढुकढुकी र दृश्यको गीत र कविता लेख्छौँ। तपाईँको र हाम्रो सम्बन्ध राम्रो छ, त्यस कारणले तपाईँले त्यो महलाई नै हेर्नुहुन्छ भन्ने मलाई लाग्छ। अर्को वर्ष फेरि भेटौँला।
धन्यवाद सर। त्यसै गरी हिजो सन्तोषले भन्थ्यो, हु साइलेन्स स्पिक्स, जसको मौनताले पनि बोल्छ। महेश पौड्याल सर के बोल्नुहुन्छ?
मैले क्लासमा जहिले पनि जब अन्तिम दिन हुन्छ नि, क्लासको लास्ट डे हुन्छ, जस दिन तपाईँले सर्टमा कोर्नुहुन्छ के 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 लेख्नुहुन्छ नि लास्ट दिन हो, अनि त्यहाँ चुप पार्ने पनि हुन्छ, रेस्टुरेन्ट जाने हुन्छ। मैले अन्तिम क्लासमा जहिल्यै भन्ने गरेको छु, बाबु तिमीलाई मैले अबको 10 वर्षमा जहाँ देखे पनि समाज कल्याणको कुनै न कुनै काममा देख्न परोस्। तिमी डाक्टर बन, इन्जिनियर बन, पाइलट बन, जेसुकै बन, त्यो प्रोफेसनमा जे जे पनि बन्छ, तर प्रोफेसनका अतिरिक्त कहीँ न कहीँ सोसाइटीमा, कहीँ न कहीँ यो देशमा, कहीँ न कहीँ समाजमा तिमीले केही न केही काम गरेको देख्न पाइयोस् भन्ने गरेको छु। र यो पनि दिनभरिको एउटा क्लासै हो। आज बिहानदेखि हामी पढिरहेका छौँ, पढाइरहेका छौँ। तपाईँहरू डाक्टर साहबहरू बन्नुहुन्छ, हाम्रा नानीहरू छाम्नुहुन्छ, हामीलाई पनि ट्रान्सप्लान्ट गर्नुहोला, किडनी ट्रान्सप्लान्ट गर्नुहोला। म त टिचर छु, 10 वर्ष पछाडि डायबिटिस स्योर हुन्छ, बाउतिर पनि छ, आमातिर पनि छ, इन्सुलिन पनि प्रेसक्राइब गर्नुहोला, सबै गर्नुहोला। तर तपाईँ डाक्टर हुँदाहुँदै पनि कहीँ न कहीँ सोसल वर्कमा तपाईँहरूको पनि स्थिति होस्, अवस्थिति होस्। भनौँ, हाम्रो त पूर्वको परम्परै छ, एउटा इन्कमको 10% भनेको समाजका लागि दिने त चलनै छ त हाम्रो त। दान भनेको हाम्रो चलन हो। र तपाईँको श्रमदान, शिवदान कहीँ न कहीँ यो समाजले पाओस् र त्यसका लागि तपाईँलाई 300 रुपियाँ पे गर्नु नपरोस् त्यो बेलामा, मैले यही अपेक्षा राख्दछु तपाईँलाई।
धन्यवाद सर। त्यसै गरी हाम्रा पुस्ताका प्रतिनिधि गणेश ढुङ्गाना।
हेलो, धन्यवाद। हामीहरू यो पुस्ताको प्रतिनिधि भनेर भन्नुभएको छ, हाम्रो गफ कहिल्यै सकिँदैन, त्यही भएर सोसियल मिडिया छ है। ओके, त्यही भएर सोसियल मिडिया छ। अनि म एउटै मात्र के कुरा भन्न चाहन्छु भन्दाखेरि, अहिले देशलाई आवश्यकता छ त एउटा असल व्यक्तिको आवश्यकता छ, र देशमा केही मेकानिजमको आवश्यकता छ त व्यक्ति निर्माणको एउटा मेकानिजमको आवश्यकता छ। तपाईँ आफ्नो जिन्दगीमा एकजना मेन्टर राख्नुहोस् र उहाँ जसलाई तपाईँले आदर्श मान्नुहुन्छ, कोही गुरुहरूको, कोही दाजु हुन सक्छन्, कोही बुवा हुन सक्छन्।